नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, प्रतिनिधि सभामा पूर्व निर्धारित प्रश्नोत्तर कार्यक्रम स्थगित। राजनीतिको खाँबो आफूले छाडे गर्ल्याम गुर्लुममा भत्किहाल्छ कि भन्ने लाग्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। नखु कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कारागारमै पुगेर भेटे। पटक पटक प्रधानमन्त्री बनिरहेको भन्ने टिप्पणीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने, जनताले भोट हाल्छन्, मैले के गर्ने। कुवेतमा विषाक्त मदिरा सेवनबाट मृत्यु भएका 12 जना मध्ये 4 जनाको शव नेपाल ल्याइयो। बुधबार थप 1 जनाको आउने। नेपाललाई सुइको समेत नदिई नेपालको लिपुलेकबाट पुनः व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनबीच समझदारी। मसँग संख्या छ भनेर जे पनि गर्न नमिल्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। एकैपटक मन्त्री परिषदले दियो 2 मन्त्री सहित 8 जनालाई विदेश भ्रमणको स्वीकृति। गौर हत्याकाण्डमा आफूमाथि छानबिन हुने भएपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रश्न, दरबार हत्या र दासढुङ्गा काण्ड कसले गरायो? काङ्ग्रेस एमाले प्रति आक्रोशित हुँदै रासोपा सांसद सन्तोष परियारले भने, तपाईहरू जति उफ्रे पनि उपसभामुखले पाएको सम्मानभन्दा माथि पुग्नुहुन्न। सरकारले दिएको समर्थन फिर्ता लिएको 2 महिना पनि नबिते रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी सत्ता पक्षमा। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले आफैलाई दलको नेता घोषणा गर्दै संसदमा पठाइन् पत्र। शिक्षक महासंघले भदौ दोस्रो सातादेखि गर्न लागेको आन्दोलन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। भारतको दिल्लीकी मुख्यमन्त्री रेखा गुप्तामाथि सार्वजनिक गुनासो सुन्दै गर्दा कुटपिट, एकजना पक्राउ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा पाँचौं खेलमा मेलबर्न रेनेगेट्स एकाडेमीलाई 33 रनले हराउँदै नेपालले निकाल्यो लगातार दोस्रो जित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।